तपाईलाई थाहा छ, साउनदेखि तपाई निजी अस्पतालमा उपचार गराउन जाँदै हुनुहुन्छ वा आफ्ना छोराछोरीको विद्यालय वा कलेजको शुल्क बुझाउँदै हुनुहुन्छ भने तपाईको खल्तीबाट थप अतिरिक्त रकम काटिने निश्चित भएको छ। सरकारले चालु आर्थिक वर्ष 2083-84 का लागि ल्याएको आर्थिक विधेयक मार्फत दुईवटा नयाँ शुल्क कार्यान्वयनमा ल्याएको छ, स्वास्थ्य समता शुल्क र शिक्षा समता शुल्क। यी दुवै क्षेत्रमा अब थप 3% शुल्क लाग्नेछ। निजी क्षेत्रका अस्पताल, ल्याब, नर्सिङ होम, पोलिक्लिनिकदेखि निजी विद्यालय, कलेज र विश्वविद्यालयसम्मका हरेक सेवामा लाग्ने यो 3% अतिरिक्त शुल्कको प्रत्यक्ष भार कसको काँधमा पर्ला? के यसले गरिब र धनी बीचको खाडल पुर्ला कि मध्यमवर्गीय परिवारलाई थप आर्थिक सङ्कटमा धकेल्नेछ? दर्शकवृन्द, सबैभन्दा पहिले बुझौं स्वास्थ्य समता शुल्क के हो र यो कसरी लागू हुँदैछ त? नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2083 को 17 नम्बर बुँदामा यसबारे स्पष्ट व्यवस्था गरिएको छ। उक्त बुँदामा भनिएको छ, स्वास्थ्य समता शुल्क निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा प्रदायकले बिरामीबाट असुल गर्ने सबै प्रकारका सेवा शुल्कमा अनुसूची 8 बमोजिम स्वास्थ्य समता शुल्क लगाई असुल उपर गरिनेछ। यसको सीधा अर्थ हो, अब साउन 1 गतेदेखि यदि तपाई कुनै निजी अस्पताल, नर्सिङ होम, क्लिनिक वा ल्याबमा जानुभयो र त्यहाँ तपाईको उपचार खर्च, भिडियो एक्सरे वा रगत परीक्षणको बिल 10,000 रुपैयाँ आयो भने त्यसमा थप 3% अर्थात् 300 रुपैयाँ स्वास्थ्य समता शुल्क थपिनेछ। आर्थिक ऐनको दफा 17 सँग सम्बन्धित अनुसूची 8 अनुसार स्वास्थ्य सेवा प्रदान गर्ने निजी संस्था, निकाय वा व्यक्तिले अनिवार्य रूपमा बिल जारी गर्दा नै यो शुल्क उल्लेख गरेर बिरामीबाट असुल गर्नुपर्नेछ। यसरी सङ्कलन गरिएको रकमको व्यवस्थापन कसरी हुन्छ त? विधेयक अनुसार सङ्कलन गरिएको यो रकम र यसको विस्तृत विवरण प्रत्येक चौमासिक अर्थात् 4 महिना समाप्त भएको 25 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा बुझाइसक्नुपर्नेछ। यदि कसैले यो शुल्क निर्धारणप्रति चित्त नबुझाएमा सरकारले प्रशासकीय पुनरावलोकन र पुनरावेदन गर्न सक्ने कानुनी प्रक्रिया पनि स्पष्ट पारेको छ। तर यसको अन्तिम मार भने बिरामी र तिनका परिवारले नै बेहोर्नु पर्ने देखिन्छ। दर्शकवृन्द, यहाँ एउटा गम्भीर विरोधाभास देखिन्छ। नेपालको संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक हुनेछ भनी स्पष्ट ग्यारेन्टी गरेको छ। तर व्यवहारमा सरकारी अस्पतालहरूको सेवा चुस्त र स्रोत साधनविहीन हुँदा देशको ठूलो जनसङ्ख्या निजी स्वास्थ्य संस्थामा निर्भर हुन बाध्य छ। यस्तो अवस्थामा निजी स्वास्थ्य सेवालाई थप महँगो बनाउने गरी ल्याइएको यो नीतिले संविधानको मर्ममाथि नै प्रहार गरेको भन्दै धेरै सरोकारवालाहरूले आपत्ति जनाइरहेका छन्। स्वास्थ्य क्षेत्रका विज्ञहरूका अनुसार सरकार आफैले गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा दिन नसकिरहेका बेला निजी क्षेत्रमा उपचार गराउन बाध्य आम नागरिकमाथि थप कर थोपर्नु न्यायसङ्गत देखिँदैन। यसले विशेष गरी आकस्मिक उपचार गराउनु पर्ने वा दीर्घकालीन रोगका कारण नियमित निजी अस्पताल धाउनु पर्ने मध्यमवर्गीय र निम्न मध्यमवर्गीय परिवारलाई ठूलो आर्थिक सङ्कटमा पार्ने देखिन्छ। सरकारको यो नयाँ कर नीतिको दायरा स्वास्थ्यमा मात्र सीमित छैन, शिक्षा क्षेत्रलाई पनि यसमा समेटिएको छ। चालु आर्थिक वर्ष 2083-84 का लागि ल्याइएको आर्थिक विधेयक मार्फत सरकारले निजी विद्यालय र कलेजहरूबाट प्रदान हुने सेवामा पनि अतिरिक्त 3% शिक्षा समता शुल्क लगाउने व्यवस्था गरेको छ। यस व्यवस्था अनुसार नम्बर 1 निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू, नम्बर 2 निजी कलेजहरू, नम्बर 3 निजी विश्वविद्यालयहरू र विभिन्न प्राविधिक शिक्षालयहरू जस्तै सिटिभिटी सम्बद्ध संस्थाहरू यस अन्तर्गत पर्नेछन्। यी संस्थाले विद्यार्थीबाट लिने मासिक शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क लगायतका सबै प्रकारका शुल्कमा 3% रकम थप गरी शिक्षा समता शुल्क उठाउनु पर्नेछ। यद्यपि यसमा सरकारले एउटा सानो छुटको व्यवस्था पनि गरेको छ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित शिक्षण संस्थाहरूलाई भने यो शुल्क तिर्न नपर्ने गरी विधेयकमा छुट दिइएको छ। तर नेपालका अधिकांश निजी शैक्षिक संस्थाहरू कम्पनी ऐन अन्तर्गत सञ्चालित भएकाले यो शुल्कको दायरा निकै फराकिलो हुने देखिन्छ। अब प्रश्न उठ्छ, सरकारले यो समता शुल्क किन ल्यायो त? यसको सकारात्मक पक्ष वा सरकारको उद्देश्य के हो त? सरकारको तर्क र आर्थिक विधेयकको मर्मलाई हेर्ने हो भने यसको एउटा सकारात्मक पाटो पनि छ।
यो शुल्कबाट सङ्कलन हुने रकमलाई विशेष गरी निम्न क्षेत्रमा खर्च गरिने योजना सरकारले बनाएको छ। सामुदायिक वा सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण, जस्तै भवन, शौचालय, ल्याब आदि। सरकारी विद्यालयका शिक्षकहरूको व्यावसायिक तालिम, गरिब, जेहेन्दार तथा पिछडिएका क्षेत्रका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान। सरकारको भनाइ अनुसार यस करको मुख्य ध्येय शिक्षालाई केवल व्यापारका रूपमा मात्र हेर्न नदिई हरेक नागरिकको समतामूलक अधिकारको रूपमा स्थापित गर्नु हो। धनी वर्गले निजी विद्यालयमा तिर्ने शुल्कको केही अंश करका रूपमा लिएर त्यसलाई गरिब र विपन्न बालबालिकाको शिक्षामा लगानी गर्दा धनी र गरिब बीचको शैक्षिक खाडल कम गर्न सहयोग पुग्ने सरकारको दावी छ। कागजी रूपमा वा सिद्धान्ततः सरकारको यो नीति निकै राम्रो सुनिए पनि यसको व्यवहारिक पाटो भने निकै जटिल र चुनौतीपूर्ण छ। नेपालमा हाल हजारौंको संख्यामा निजी विद्यालयहरू सञ्चालित छन्, जहाँ लाखौं विद्यार्थीहरू अध्ययनरत रहेका छन्। मध्यमवर्गीय नेपाली अभिभावकहरूले आफ्नो घाँस काटेर रगत पसिना बगाएर आफ्ना बालबालिकाको राम्रो भविष्यका लागि निजी विद्यालयमा पढाइरहेका छन्। यदि सरकारले यो 3% कर कडाइका साथ लागू गर्ने हो भने यसको सीधा भार कसमाथि पर्छ त? निश्चय नै निजी विद्यालयहरूले यो भार आफ्नै नाफाबाट बेहोर्ने सम्भावना निकै न्यून छ। उनीहरूले यो शुल्कलाई विद्यार्थीको मासिक बिलमा नै जोडेर अभिभावकको काँधमा हस्तान्तरण गर्नेछन्। यस व्यवस्थाले गर्दा नेपालका झण्डै 30 लाख अभिभावक प्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिएको छ। महँगीले ढाड सेकिरहेका बेला मध्यमवर्गीय परिवारका लागि यो अतिरिक्त 3% शुल्क थप आर्थिक बोझ बन्ने निश्चित छ। अर्कोतर्फ यदि सरकारले यो कर विद्यालय आफैले तिर्नुपर्ने गरी दबाव सृजना गरेमा के होला त? निजी विद्यालयहरूले आफ्नो आर्थिक क्षति कम गर्नका लागि शिक्षक तथा कर्मचारीहरूको तलब वृद्धि रोक्ने, कर्मचारी कटौती गर्ने वा अन्य अतिरिक्त सुविधाहरूमा कटौती गर्न सक्नेछन्। यसले समग्र शिक्षाको गुणस्तरमा नै नकारात्मक असर पार्न सक्छ। रोचक कुरा त के छ भने नेपालमा यस्तो प्रकारको कर लगाउन खोजिएको यो पहिलो पटक भने होइन। इतिहासलाई पल्टाएर हेर्ने हो भने यो नीति तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा पनि ल्याइएको नीति थियो। त्यसबेला डाक्टर भट्टराईले समतामूलक शिक्षाको नारा दिँदै निजी विद्यालयहरूमा 5% शिक्षा सेवा शुल्क लगाउने निर्णय गरेका थिए। तर उक्त निर्णय सार्वजनिक हुनासाथ अभिभावक संघ, निजी विद्यालय सञ्चालकहरूको संस्था र विभिन्न विद्यार्थी संगठनहरूले कडा विरोध गरे। सडक आन्दोलन र चौतर्फी दबाव सृजना भएपछि अन्ततः सरकार आफ्नो निर्णयबाट पछि हट्न बाध्य भएको थियो र सो नीति फिर्ता लिएको थियो। विगतमा असफल साबित भइसकेको र तीव्र जनविरोधका कारण फिर्ता लिइएको त्यही नीतिलाई अहिले फेरि नाम परिवर्तन गरेर समता शुल्कको रूपमा बेउत्याउन खोजिएको छ। यसले के देखाउँछ भने सरकार राजस्व सङ्कलनका नयाँ स्रोतहरू पहिल्याउन असफल भएपछि वा आफ्ना नियमित खर्चहरू धान्न नसक्ने अवस्थामा पुगेपछि नागरिकका आधारभूत आवश्यकता स्वास्थ्य र शिक्षामाथि नै अतिरिक्त कर लगाउने सजिलो बाटो रोजिरहेको छ। दर्शकवृन्द, कुनै पनि लोकतान्त्रिक र कल्याणकारी राज्यको पहिलो दायित्व आफ्ना नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउनु हो। यदि निजी क्षेत्रले यी सेवाहरू दिइरहेका छन् र राज्यका नागरिक त्यहाँ जान बाध्य छन् भने त्यहाँ थप शुल्क थोपर्नुभन्दा पहिले राज्यले आफ्ना सरकारी अस्पताल र सामुदायिक विद्यालयहरूको स्तर किन सुधार्न सकेन भन्ने प्रश्न खडा हुन्छ। निजी स्वास्थ्य र शिक्षामा 3% समता शुल्क थप्नु भनेको अन्ततः नागरिककै खल्ती रित्याउनु हो। यदि सरकारले यसरी सङ्कलन गरेको रकम साँच्चै नै दुर्गमका सरकारी स्कुल र अस्पतालको सुधारमा इमान्दारितापूर्वक खर्च गर्छ भने यसको केही हदसम्म औचित्य पुष्टि होला। तर विगतको अनुभवलाई हेर्ने हो भने यस्ता शीर्षकमा उठाइने करहरू प्राय प्रशासनिक खर्च र साधारण खर्चमै सकिने गरेका छन्। साउन 1 गतेदेखि लागू भएको यो नीतिले तपाईँको पारिवारिक बजेटलाई कसरी असर गर्छ? के सरकारले ल्याएको यो समता शुल्कको नीति सही छ वा यसले सर्वसाधारणलाई थप मर्कामा मात्र पार्नेछ?